नमस्कार, हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईलाई हार्दिक स्वागत छ। यति बेला देशैभर वर्षा भइरहेको छ। कतिपय अहिले राजमार्गहरू अवरुद्ध भएका छन्, पहिरो गएको छ, बाटो बन्द भएको छ, खोलाहरूमा बाढी आएको छ। यो अहिले जसरी वर्षा भएको छ, अझ एक दुई दिन यसै गरी वर्षा हुने भनेर मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। त्यसैले खोला किनारामा बस्नेहरूलाई सजगताका साथ बस्न र जिल्ला प्रशासन कार्यालय अथवा सम्बन्धित जुन निकायहरू छन् उनीहरूलाई पनि यसमा चाहिँ ध्यान दिनको लागि हामी आग्रह गर्न चाहन्छौँ। र अहिले अति आवश्यक काम बाहेक कसैले पनि यात्रा नगर्नको लागि पनि हामी एउटा सुझाव दिन चाहन्छौँ। त दर्शकवृन्द, यो वर्षाको कुरा हामीले जोडेपछि अब हामी आजका सामग्रीतर्फ लाग्दैछौँ। आज हाम्रो मुलुकमा कानुनी अराजकता उद्गम रूपमा अगाडि बढिरहेको छ। कानुनी अराजकताको फेरिस्त रवि लामिछानेसँग पनि जोडिन्छ, तर हामी अलिकता आजको घटना हामी प्रसङ्ग जोड्छौँ। नेपाल बार एसोसिएसन भनेको देशैभरका हजारौँ वकिलहरूको, अधिवक्ताहरूको, कानुन व्यवसायीहरूको छाता सङ्गठन हो। नेपाल बार एसोसिएसनका अध्यक्षले आज प्रधान न्यायाधीशलाई गम्भीर आरोप लगाउनु भएको छ। उहाँले भन्नुभएको छ, प्रधान न्यायाधीशले आफ्नो हिसाब किताब मिलाउन आर्थिक लेनदेन गरेर दुईजना सर्वोच्च अदालतका लागि न्यायाधीश सिफारिस गर्नुभयो भनेर गम्भीर आरोप लगाउनु भएको छ। त्यति मात्र होइन, उहाँले भन्नुभएको छ, प्रधान न्यायाधीशज्यू तपाईँ सक्नुहुन्छ भने मलाई थुनेर देखाउनुहोस्, कति महिना थुन्नुहुन्छ, कुन कानुन लगाउनुहुन्छ, अनि तपाईँ त जुनसुकै कानुन लगाउन पनि सक्नुहुन्छ। त दर्शकवृन्द, हामीले न्याय माग्ने अन्तिम ढोका भनेकै अदालत हो। अदालतका प्रधान न्यायाधीशमाथि नेपाल बार एसोसिएसनका अध्यक्षले यो ढङ्गको गम्भीर आरोप लगाउँछन् र अदालतका प्रधान न्यायाधीश नै भ्रष्टाचारमा, आर्थिक लेनदेनमा जोडिएका छन् भनेर नेपाल बार एसोसिएसनका अध्यक्षले बोल्छन् भने भन्नुहोस्, हामी कहाँ छौँ, हाम्रो देश कहाँ छ, कानुन कहाँ छ? र यसको पछाडिको कारण भनेको हाम्रा देशका नालायक शासकहरू हुन्, हाम्रा देशका नालायक नेताहरू हुन्। जहिले पनि आफ्नो राजनीतिक स्वार्थ प्रयोग गर्नका लागि, चाहे हामी प्रहरीको कुरा गरौँ, चाहे हामी अदालतको कुराहरू गरौँ, जहिले पनि प्रयोग गरिदिने। र सायद यसैको परिणाम स्वरूप आज नेपाल बार एसोसिएसनका अध्यक्षले प्रधान न्यायाधीशमाथि गम्भीर आरोप लगाएका छन्। त दर्शकवृन्द, नेपाल बार एसोसिएसनका अध्यक्षलाई अब प्रधान न्यायाधीशले कस्तो मुद्दा लगाउँछन्, पक्राउ गर्छन् कि गर्दैनन् त्यो थाहा छैन। तर यदि नेपाल बार एसोसिएसनका अध्यक्षलाई प्रधान न्यायाधीशले यस्तो अभिव्यक्ति दिएको कारणले पक्राउ गरे भने नेपालको इतिहासमा यो पहिलो घटना हुनेछ। प्रधान न्यायाधीशले नेपाल बार एसोसिएसनका अध्यक्षलाई पक्राउ गर्नेछन्। दर्शकवृन्द, देश कहाँ पुग्दैछ, यसको मेसेज विश्वभरि कहाँ जान्छ र कसरी गइरहेको छ, हाम्रो देशको स्ट्याटस के हो, हाम्रो देशको इमेज के हो, हाम्रो देशको छवि के हो, बडा आश्चर्य छ दर्शकवृन्द। चोलेन्द्र शमशेर जति बेला प्रधान न्यायाधीश थिए, प्रधान न्यायाधीश चोलेन्द्र शमशेर हुँदा यो अदालत क्षेत्रमा, अदालतभित्र न्यायिक क्षेत्रमा ठुला ठुला भ्रष्टाचारका मुद्दाहरू त्यहाँनिर जोडिए, आर्थिक लेनदेनका कुराहरू भए भनेर अब चोलेन्द्र शमशेरलाई हटाउनुपर्छ, महाअभियोगै लगाउनुपर्छ। चोलेन्द्र शमशेरलाई महाअभियोग लगाइयो, हटाइयो भने हाम्रो अदालतभित्रको फोहोर सबै सफा हुन्छ, त्यो खालको भाष्य थियो। तर आज चोलेन्द्र शमशेरको च्याप्टर त क्लोज भइसक्यो, तर आज फेरि नेपाल बार एसोसिएसनका अध्यक्षले प्रधान न्यायाधीशलाई यस्तै प्रकृतिको गम्भीर आरोप लगाइरहेका छन्। भनेपछि अदालतभित्र, न्यायिक क्षेत्रभित्र अहिले पनि फोहोर सफा छैन। र कानुनी अराजकताको विषय आज हामी किन उठाउँदैछौँ भने कानुनी अराजकता केलाई भनिन्छ यो कुरा पनि हामी स्पष्ट पार्नेछौँ। र अर्को पनि हामी प्रसङ्ग जोड्नेछौँ। असार 17 गते, असार 17 गते क्याप्टेन रामेश्वर थापाको घरमा 7 बुँदे सम्झौता हुन्छ नेपाली कांग्रेस र नेकपा एमालेको बीचमा। पार्टीगत रूपमा पनि नभनौँ, नेकपा एमालेका सीमित केही टाउके नेताहरू र कङ्ग्रेसको पनि त्यही खालको अवस्था। र अहिले यति बेला क्याप्टेन रामेश्वरको जुन टेलिभिजन छ, त्यो टेलिभिजनमा ग्यालेक्सी टेलिभिजन खुल्नुभन्दा अगाडि नै गोर्खा मिडिया नेटवर्क प्रणाली आउनुभन्दा, जन्म हुनुभन्दा अगाडि नै सहकारीको पैसा जीबी राईले त्यो टेलिभिजनमा पुर्याइसकेका रहेछन्। त्यति मात्र होइन, त्यो टेलिभिजनका अध्यक्ष क्याप्टेन रामेश्वर थापा, त्यसको उपाध्यक्ष तत्कालीन अवस्थामा जीबी राई, त्यो खालको व्यापारिक साझेदारी भएको रहेछ। त्यो हामी बोलिरहेका छैनौँ। सूर्य थापा नेतृत्वको संसदीय छानबिन विशेष समितिको प्रतिवेदनले बोलेको छ। जो आज नेकपा एमाले र कङ्ग्रेसलाई सात बुँदे सम्झौता आफ्नो घरमा गराउँछन्, त्यस्ता व्यक्तिले समेत सहकारी ठगीको पैसा आफ्नो टेलिभिजनमा भित्र्याएका रहेछन्। अब क्याप्टेन रामेश्वर थापालाई कारवाही हुन्छ कि हुँदैन, यो गम्भीर प्रश्न छ। अहिले सम्पूर्ण शक्ति कहाँ केन्द्रित छ? रवि लामिछानेमा। रवि लामिछानेमा सम्पूर्ण शक्ति केन्द्रित भएको मात्र होइन, आज छविलाल जोशीको लागि कास्की जिल्ला अदालतले 7 दिनको म्याद थप गरेको छ। छविलाल जोशीको बयानलाई आधार मानेर रवि लामिछानेलाई कसरी पक्राउ गर्न सकिन्छ भनेर अहिले पनि सरकार प्रपञ्च रचिरहेको छ। तर आज क्याप्टेन रामेश्वरको विषयमा कोही पनि बोल्दैन। प्रधानमन्त्री केपी शर्मा ओलीले त केही दिन अघि हो उहाँकै घरमा हामीले सम्झौता गरेको हो, कसले के गर्छ भन्ने हेतुका साथ प्रतिक्रिया नै दिनुभयो। हो, यसैलाई भनिन्छ कानुनी अराजकता। कानुनी अराजकता र सुशासनमा मात्र यति फरक छ। जहाँनिर जुन देशमा सुशासन हुन्छ, जसले गल्ती गर्छ त्यसलाई कारवाही हुन्छ। जहाँनिर कानुनी अराजकता हुन्छ, त्यही कानुनको शक्तिलाई दुरुपयोग गरेर आफ्नो कवच बनाउँछन् शासकले, ब्रह्मलुट गर्छन्, देशलाई दोहन गर्छन्, भ्रष्टाचार गर्छन्, त्यही कानुनलाई प्रयोग गरेर आफू सुरक्षित हुन्छन्। र जो त्यसलाई भण्डाफोर गर्छ वा भनौँ जो आफ्नो लागि अलिकता च्यालेन्जको रूपमा आउँछ, हो त्यस्तालाई चाहिँ कानुनका किताबहरूलाई उल्टाएर पल्टाएर बुदा बुदा दफा ऐन सबै हेरेर उनीहरूलाई चाहिँ कानुनी कठघरामा पुर्याइन्छ र उनीहरूलाई लगभग कानुनी रूपमा समाप्त गरिन्छ। यसलाई भनिन्छ कानुनी अराजकता। अब अहिले सम्पूर्ण ध्यान रवि लामिछानेमा केन्द्रित छ। त दर्शकवृन्द, हामी यो एपी1को प्रसङ्ग पनि, टेलिभिजनको प्रसङ्ग पनि जोड्नेछौँ र त्यस्तै गरी कानुनी अराजकताको विषय प्रसङ्ग पनि जोड्नेछौँ। र रवि लामिछानेले स्वयं भनेका थिए अब एपी1 टेलिभिजनलाई के हुन्छ, त्यहाँ पनि पैसा गएको छ, हाम्रोभन्दा अगाडि पैसा गएको। र रवि लामिछानेले के भनेका छन् भने प्रतिवेदनलाई आधार मान्ने हो भने सहकारीको पैसा आएपछि, त्यसको म आएपछिको अवस्थामा जुन प्रतिवेदनमा लेखेको छ त्यसको सजायको भागीदार हुन म तयार छु, म भाग्दिनँ, गर्नुहोस् अनुसन्धान, तर सहकारी चाहिँ मैले ठगेको होइन र त्यसको विषयमा चाहिँ प्रतिवेदनले क्लिन चिट दिएको छ। रवि लामिछानेको भनाइ पनि हामी आज जोड्नेछौँ। र 7 बुँदा जे थियो, जुन क्याप्टेन रामेश्वर थापाको घरमा गरिएको थियो, त्यो 7 बुँदाको उद्देश्य के थियो हामी बुँदा बुँदा केलाएर प्रस्तुत गर्नेछौँ। सर्वप्रथम रवि लामिछानेको यो भनाइ सुनौँ।
त्यस्तै परिस्थितिमा एपी1 टेलिभिजनका सञ्चालक एपी1 समितिको प्रतिवेदनले एपी1 टेलिभिजनमा सहकारीबाट पैसा आएको कुरा आएको त छ नि भने रवि लामिछानेलाई मात्र यो होल प्रोसेसमा एउटा रवि लामिछानेलाई मात्र टिप्न मिल्छ, चेरी पिकिङ गरे जसरी टिप्न मिल्छ? जीबी राईका सहकारीहरूबाट 20-22वटा कयौँ 10, 15, 20 कतिवटा मैले नम्बर बिर्सिएँ, ती विभिन्न गोर्खा मिडिया लगायत कम्पनीमा पैसा गएको भनिएको छ। त्यहाँ पनि त एमडीहरू होलान्, अरू मान्छेहरू होलान्, मलाई त्यसलाई पनि गर, मलाई चाहिँ गर्ने भन्ने खोजेको होइन, मलाई गर्ने, मलाई कानुन बमोजिम गर्ने, कानुन छैन भने कानुन सपारेर पनि मलाई गर्ने, मलाई कारवाही गर्ने, कानुनी दायरामा ल्याउने। तर रवि लामिछानेलाई मात्र जताबाट पनि पिक गर्नुपर्ने भन्ने कुरा यो सरकारलाई यो बाध्यता कसरी आइपर्यो? मेरो प्रश्न यहाँनिर मात्र हो। यो सही हो, यो न्यायसङ्गत हो, बस यो अन्याय नहोस् भन्ने कुरामा हामी सचेत भएका हौँ। मैले हाम्रा जति पनि शुभचिन्तक शुभेच्छुक साथीहरूलाई यस्तो अन्याय भएछ भने चाहिँ अन्याय हुन नदिनुहोस् है भनेको छु। बाँकी ड्यु प्रोसेस, कानुनी राज्यमा कानुनमा कहाँ सघाउनुपर्छ, म कहाँ बयान दिन आउनुपर्छ, म कहाँ उभिनुपर्छ, या मलाई समातिनुपर्छ या मलाई थुन्नुपर्छ, म तयार छु नि। म त अस्ति पनि झोला लिएर आएको थिएँ।
रवि लामिछाने भन्दै थिए, यहाँले भर्खरै मात्र हेर्नुभयो, एपी1 टेलिभिजनमा सहकारीबाट पैसा आएको त छ नि, रवि लामिछानेलाई मात्र यो होल प्रोसेसमा टिप्न मिल्छ, मलाई मात्र टिप्न मिल्छ? जीबी राईका सहकारीबाट थुप्रै ठाउँमा पैसा गएको छ, मलाई कानुन बमोजिम गर्ने तर अरूलाई नगर्ने हो। हामीले भनेको कानुनी अराजकता यही हो। आफू र आफ्नालाई कानुन लाग्दै लाग्दैन, उदण्ड हुन्छन्, तर अरूको लागि कानुनका सानाभन्दा साना शब्दको अर्थ लगाएर अगाडि बढिन्छ, यसैलाई भनिन्छ कानुनी अराजकता। रवि लामिछानेको यो पोइन्ट असाध्यै महत्त्वपूर्ण छ दर्शकवृन्द। उनले के भन्यो भने मलाई कानुन बमोजिम गर्ने हो, म तयार छु, गरौँ, गर्ने, तर अरूलाई नगर्ने। पक्राउ गर्ने भए गर्नुहोस्, म त अस्ति पनि झोला लिएर आएकै हो नि। अस्ति भनेको जुन दिन रवि लामिछाने पक्राउ हुँदैछन् भनेर जुन खालको हल्ला आयो, मिडियाबाट समाचारहरू आए र जुन किसिमको भिड भयो राति राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्र कार्यालयमा, हो त्यही घटनालाई उनले यो प्रसङ्ग जोडेका हुन्। त दर्शकवृन्द, यही नै हो कुरा, कुरा यही टुङ्गिएको छ। कसरी भन्दा अब हामी स्मरण गरौँ, विक्रम सम्वत 2073 सालबाट AP1 television प्रसारणमा आयो। हामी स्मरण गराउँदैछौँ, सुरुमै जीबी राईले त्यहाँ सेयर होल्डरको रूपमा चाहिँ उनी जीबी राई चाहिँ पैसा लिएर त्यहाँ प्रवेश गरेका थिए। काठमाडौँको स्वर्णलक्ष्मी बहुउद्देशीय सहकारी संस्था लिमिटेडबाट चाहिँ त्यहाँ पैसा गएको भनेर अहिले सूर्य थापा नेतृत्वको संसदीय छानबिन विशेष समितिले प्रतिवेदनमा सो कुरा उल्लेख गरेको छ। तर रवि भने हामी स्मरण गरौँ, यो घटना हो 73 सालको, जब त्यहाँनिर अलिकता साझेदारीमा कुरा मिलेन, जीबी राई उपाध्यक्ष थिए, त्यहाँ केही कुराहरू नमिलेपछि जीबी राईले अलग्गै एउटा मिडिया खोल्ने र अलिकता देशमा भएका एक्सपर्टहरूलाई, अलिकति विशेषज्ञहरूलाई जो राम्रो छन्, चलिरहेका छन्, उनीहरूलाई चाहिँ त्यो मिडियामा आबद्ध गराउने त्यो खालको सोचमा चाहिँ जीबी राई अगाडि बढेका देखिन्छन्। किनभने एपी वानका मार्केटिङ प्रमुखलाई पनि उनले आफू सँगसँगै लिएर त्यहाँनिर लगेको पनि जानकारीमा आएको छ। त्यसै क्रममा जीबी राईले रवि लामिछानेलाई पनि, अब त्यसबेला रवि लामिछाने निकै नै चलेका थिए, सिधा कुरा जनतासँग निकै नै पपुलर थियो, मैले धेरै भन्नै परेन। त्यही आधारमा उनले चाहिँ रवि लामिछानेलाई भेट्ने योजना बनाउँछन्, भेट्छन् र विक्रम सम्वत 2077 साल माघ 1 गतेबाट उनलाई एज अ एमडीको रूपमा चाहिँ जागिर दिन्छन् र त्यस पश्चात 2077 साल फागुनको 25 गतेबाट उनले चाहिँ स्वेट सेयरको रूपमा चाहिँ 15% सेयर प्राप्त गर्छन्। तर AP1 टेलिभिजनमा जानकारीमा आएअनुसार 60% सेयर क्याप्टेन रामेश्वर थापाको थियो र 40% सेयर चाहिँ जीबी राईको थियो। अर्थात् त्यहाँको सेयर हेर्दा पनि क्याप्टेन रामेश्वरको त अझ बढी देखिन्छ। उनले त आफूले संस्था खोलेपछि जीबी राईलाई त्यहाँनिर ल्याएको खालको अवस्था पनि हुन सक्छ भनेर पनि जानकारहरूले बताउने गरेका छन्। त दर्शकवृन्द, हो यही नै कुराहरू हो। हाम्रो देशको कानुन, हाम्रो देशको न्याय, हाम्रो देशको अख्तियार दुरुपयोग अनुसन्धान आयोग, यी जति पनि संवैधानिक निकायहरू छन् यिनमा राजनीतिक कोटाबाट, राजनीतिक व्यक्तिका कोर्टको खल्तीबाट जबसम्म नाम दिइन्छ, बनाइन्छ, तबसम्म यो मुलुकमा कानुनी अराजकता न्यूनीकरण हुँदैन भन्ने उदाहरण आज नेपाल बार एसोसिएसनका अध्यक्षले जुन आरोप लगाए प्रधान न्यायाधीशलाई, यसले प्रष्ट क्रिस्टल क्लियर गरेको छ। त्यसैले रवि लामिछानेले अर्को पनि प्रसङ्ग के जोडेका थिए भने, अगाडिको कुरा विपक्षी दलले अथवा अरू साथीहरूले तोड मरोड गर्न मिल्दैन, पछाडिको कुरा चाहिँ अर्थात् गोर्खा मिडिया नेटवर्क प्रणालीमा एज अ एमडीको रूपमा मैले जुन चेकमा हस्ताक्षर गरेँ अथवा जे जे गरेँ त्यो कुरालाई फेरि मैले अस्वीकार गर्न, तोड मरोड गर्न मिल्दैन। स्पष्ट छ रवि लामिछानेको कुरा, प्रतिवेदनको कुरा पनि स्पष्ट छ। तर यहाँनिर शासन सत्तामा हुँदा एउटा कुरा, शासन सत्तामा नभएर प्रतिपक्षीमा हुँदा एउटा कुरा। हामी स्मरण गरौँ त, नेपाली कङ्ग्रेसलाई नै हामी स्मरण गरौँ। युवा नेता प्रदीप पौडेल अहिले जो स्वास्थ्य मन्त्री हुनुहुन्छ, उहाँले के भन्नुभएको थियो? कङ्ग्रेस प्रतिपक्षीमा हुँदा अब गिरिबन्धुको कुरा यो सरकारले उठाउँदैन, गिरिबन्धु टी स्टेटको कुरा उठायो भने त उपप्रधान तथा गृहमन्त्रीको पदै जाने डर, जागिरै जाने डर भनेर उहाँले सार्वजनिक कार्यक्रममा बोल्नु भएको थियो। हामी प्रश्न गर्न चाहन्छौँ के अब तपाईँहरू गिरिबन्धु टी स्टेटको कुरा उठाउन सक्नुहुन्छ? जसरी सहकारीको विषयमा माइक्रोस्कोप लगाएर हेरियो, छानबिन गरियो, त्यसै गरी गिरिबन्धु टी स्टेटको विषयमा अहिलेको सरकारले त्यही ढङ्गबाट छानबिन गर्न सक्छ? गर्न सक्दैन। तपाईँहरू बोल्न सक्नुहुन्छ? सक्नुहुन्न। हिजो गिरिबन्धु टी स्टेटको कुरा गर्दा उपप्रधान तथा गृहमन्त्री पद जागिर कसैको जान्थ्यो भने आज तपाईँको स्वास्थ्य मन्त्रीको जागिर पनि चैट हुन्छ ल। त्यसैले गर्दाखेरि हामीलाई आम नेपालीलाई दिग्भ्रमित पार्ने खालको राजनीति हाम्रो देशमा भएको छ।
त्यसको असर कहाँ हुन्छ? कानुनी अराजकतामा। गगन कुमार थापालाई हामी स्मरण गरौँ, विश्वप्रकाश शर्मालाई हामी स्मरण गरौँ। हामी अहिले पनि आग्रह गर्छौँ, अहिले पनि अलिकता भए पनि समय बाँकी छ। तपाईँहरू गिरिबन्धु टी स्टेट, नक्कली भुटानी शरणार्थी प्रकरण लगायत, चाहे हामी यतिको कुरा गरौँ, ओम्नीको कुरा गरौँ, गोकर्ण रिसोर्टको कुरा गरौँ, कुन आधारमा दिइयो 2700 भन्दा बढी रोपनी जग्गा कुनै अमुक कम्पनीलाई ओली नेतृत्वको सरकारले रोपनीको 900 रुपियाँको दरले लगभग के आधारमा दियो? गरौँ न, यसको पनि छानबिन गरौँ, माइक्रोस्कोप लगाउँ, माइक्रो लेभलबाट नै हामी अनुसन्धान गरौँ। तर यसमा त अनुसन्धान हुँदैन। अब तपाईँहरूको बोली बन्द भइसक्यो। अहिले पनि केही समय छ तपाईँहरूमाथि एउटा आशा गर्ने जुन युवा जमात थिए, अहिले पनि थोरै थोरै आशा गरेर बसिरहेका छन्। बोल्नुहोस्, कुरा उठाउनुहोस्, भन्नुहोस्, पार्टीमा सङ्घर्ष गर्नुहोस्, पार्टीभित्र विद्रोह गर्नुहोस्। पार्टीभित्र बसेर विद्रोह गर्न पाइन्छ। विश्वेश्वर प्रसाद कोइरालाले पनि यो खालको कुरा गर्नुभएको छ। यदि नेतृत्वले बदमासी गर्छ, गलत बाटोमा हिँड्छ भने त्यस्तालाई ठेगानमा ल्याउन बोल्नुपर्छ। यसैलाई भनिन्छ डेमोक्रेसी, प्रजातन्त्र। खै त विश्वेश्वर प्रसाद कोइरालाको सिद्धान्तलाई तपाईँहरूले अवलम्बन गरेको? गर्नुहोस्, आवाज उठाउनुहोस्। अहिले जनताहरूले भनिरहेका छन्। अब तपाईँहरू बोल्नुहुन्न, किनभने हिजो प्रतिपक्षमा हुनुहुन्थ्यो, रवि लामिछानेसँग टसल परिरहेको थियो एक किसिमले। अब त्यो च्याप्टर त सकियो। अब कहाँनिर पोइन्ट आएको छ भने अब हुँदा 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 रवि लामिछानेलाई कहिले पक्राउ गर्ने, रवि लामिछाने पक्राउ परेपछि राष्ट्रिय स्वतन्त्र पार्टी समाप्त हुन्छ कि हुँदैन, कसरी डिजाइन गर्ने, कसरी योजना गर्ने, त्यो खालको स्थितिमा आइपुग्नुभयो सबैजना। अब कहाँ बोल्नुहुन्छ? अब तपाईँहरूको नजरमा गिरिबन्धु पनि अब भ्रष्टाचार हुँदैन, अदालतको त्यो आदेश पनि तपाईँहरूको लागि अब सामान्य हुन्छ, नक्कली भुटानी शरणार्थीको विषय त उठाउनै भएन, यति ओम्नी बालुवाटार अब यहाँ के के छन् के के छन्, कसैले उठाउनेवाला छैन। त्यसैले गर्दा हामी भन्छौँ यसरी दिग्भ्रमित नपारौँ। यो खालको पोलिटिक्स हामीले गऱ्यौँ भने कहिले पनि देश उँभो लाग्दैन। फाइनली देशमा उदण्ड हुन्छ, कानुनी अराजकता हुन्छ र अझ साँच्चै भन्ने हो भने जसले वास्तविक कुरा गर्छ, यहाँ त भ्रष्टाचारको विरुद्धमा बोल्नु हुँदैन, अराजक बनिन्छ। भ्रष्टाचार नगर्ने मान्छे यहाँ बेवकुफ हुन्छ। यहाँ त राष्ट्रियताको कुरा पनि गर्नु हुँदैन, बेवकुफ हुन्छ, अराजक हुन्छ। यहाँ त भ्रष्टाचार कसले गर्छ? भ्रष्टाचारीको पक्ष पोषणमा, तस्करको पक्ष पोषणमा, कालोबजारीको पक्ष पोषणमा, देशको ढुकुटी लुट्नेको पक्ष पोषणमा, देशका सम्पत्तिलाई हडप्नेहरूको पक्ष पोषणमा जसले साथ दिन्छ हो त्यसकै यहाँ कल्याण छ। यो गलत भयो, यो देश अरू हविगत, यो देशको यो खालको दुर्दशा अरू खराब दुर्दशा हुँदै जान्छ, प्लिज यस्तो नगरौँ, देश डुब्दैछ भनेर यदि कसैले भनौँ भने त्यो त अराजक हुन्छ अनि त्यसलाई कानुनी डन्डा चलाइन्छ। त दर्शकवृन्द, रवि लामिछानेले जुन कुरा भनेका थिए अगाडिको पाटोलाई तपाईँहरू नबङ्ग्याउनुहोस्। सहकारीमा मैले क्लिन चिट पाएकै हो, प्रतिवेदनले त्यही बोल्छ। पछाडिको पाटोमा मैले गडबडी कुराहरू गर्नु हुँदैन, दायाँ बायाँ कुरा गर्नु हुँदैन भनेर रवि लामिछानेले स्पष्टै भनेका छन्। रवि लामिछानेले भनेको यो भनाइ सुनौ।
अगाडिको कुरालाई अरू साथीहरूले, विपक्षी दलले, विशेष गरेर कांग्रेस र त्यसका नेता साथीहरूले अथवा एमालेका साथीहरूले बङ्ग्याउन मिल्दैन। पछाडिको कुरालाई मैले बङ्ग्याउन मिल्दैन, किनकि यो लेखिएको कुरा हो, भएको कुरा हो, स्पष्ट भनिएको कुरा हो। त्यसकारणले निष्कर्षमा हामीले सुझाव जुन आएको छ समितिले, त्यो सुझावलाई हामीले नकार्न सक्दैनौँ। त्यसकारणले साथीहरूलाई म के स्पष्ट पार्छु भने यो कुरामा त पहिला हामी तयार हुनु पर्यो नि। सहकारी संस्थाको बचतकर्ताको रकम अनियमित तौरबाट गोर्खा मिडिया नेटवर्क प्रणालीको खातामा आइसकेपछि उक्त रकम खर्च गर्ने गराउने प्रक्रियामा संलग्न रहेको देखिन आएका मानिसहरूका नाममा नाम लेखेर भनिएको छ। ल्याउने कुरामा छैन भन्ने कुरामा त कसैको दुई मत छैन होला नि। त्यसमा पनि हामीले विवाद गऱ्यौँ भने फेरि अर्कै अन्तैतिर जान्छ।
रवि लामिछानेको भनाइ तपाईँहरूले सुनिसक्नु भएको छ। हुनसक्छ प्रष्ट रूपमा भन्दाखेरि, कुरालाई गोलमोटल नगरिकन भन्दाखेरि राजनीतिक भविष्यले धरापमा पर्ने हो कि, त्यो पनि हुनसक्छ। तर विषय त्यो होइन। जसले सत्य बोल्छ, जसले वास्तविक कुरा बोल्छ, त्यसलाई जनताहरूले अवश्य पनि साथ दिन्छन्। यसमा हामी भ्रममा बस्नु हुँदैन।
त्यसैले रवि लामिछानेले अर्को के पनि भनेका छन् भने कसैको राजनीति सकिने नसकिने विषय होइन यो। कति घरबार सबैले गुमाए, कतिको घरबार सकियो, कसैको राजनीतिक विषय सकिने नसकिने भन्दा यो धेरै गन्जागोलको अवस्था छ। मैले पनि यति लामो समयसम्म सहकारी ठगको ट्याग पाएँ, आरोप लगाइयो, लालछना लगाइयो, संसदमा लगाइयो, सडकमा लगाइयो, मैले पनि त्यो खालको ट्याग भेट्नु पर्यो। आखिर यत्तिका दिनसम्म यो तहमा अनुसन्धान गर्दा पनि सहकारीको पैसा ल्याएको त कहीँ कतै भेटिएन। त्यसैले गर्दाखेरि कसैको राजनीति सकिने नसकिने भन्दा पनि धेरैको घरबार सकिएको छ, यो सामान्य विषय होइन भनेर रवि लामिछानेले यो विषय पनि बोलेका छन्। एकैछिन यो सुनौँ।
होइन, हाम्रो त राजनीति सकिन्छ, कसैको राजनीति सक्नु नसक्नु कुरा होइन, मान्छेको घरबार सकिएको छ। मैले पनि यति लामो समय सहकारी ठगको ट्याग बोकेर बाँच्नु पर्यो, यति धेरै समाचार, यति धेरै घेराबन्दी, गलत शीर्षक, कहीँ कति ठाउँमा माफी मागियो, तर त्यसले कति ठुलो राजनीतिक क्षति भयो एउटा उदाहरण गरेको दललाई। तर मैले अन्यथा लिएको छैन साथी हो।
रवि लामिछानेले जुन खालको प्रसङ्ग उठान गरे, उनले आफूले गरेको गल्ती अस्वीकार गरेको चाहिँ देखिएन, तर जसले आरोप लगाइरहेका छन् उनीहरूले गोलमोटोल कुरा गरिरहेको प्रश्न बुझिन्छ। हामीले त्यसैले भन्दैछौँ, प्रतिपक्षीमा बस्दा एउटा, सत्तामा जाँदा अर्को बोली, यो बन्द गरौँ, यो व्यवहार प्लिज यहाँहरूलाई हामी रिक्वेस्ट गर्छौँ, यस्तो खालको कुरा चाहिँ नगरौँ। यो हाम्रो देशको सबैभन्दा ठुलो दुर्भाग्य हो र सबैभन्दा खराब कल्चर हो, संस्कृति हो। कुनै प्रकरण, कुनै घटना घट्यो, बाहिर आयो, प्रमाण बाहिर आयो भने त्यो खराब छ भने त्यो खराबै हुन्छ। त्यसैले हामीले आज गिरिबन्धुको प्रसङ्ग जोडिरहेका छौँ, किनभने त्यसबेला प्रदीप पौडेल, त्यस्तै गरी गगन कुमार थापा, नेपाली कङ्ग्रेसका महामन्त्री गगन कुमार थापा र प्रदीप पौडेल माननीय सांसद नेताले त्यसबेला पनि सामाजिक सञ्जालमा स्ट्याटस लेखेको अहिले पनि हामीलाई स्मरण छ। त्यसबेला गगन थापाले लेखेका थिए, जग्गा अविलम्ब जफत गर्नुपर्छ, तामेलीमा रहेका नीतिगत भ्रष्टाचारका विषयलाई छानबिनको दायरामा ल्याउनुपर्छ भनेर स्ट्याटस लेखेका थिए गगन कुमार थापाले। आज त्यही लाइनमा गगन कुमार थापा जाने कि नजाने, जनताले गरेको प्रश्न यही हो। प्रदीप पौडेलले पनि के लेखेका थिए भने शक्ति र पहुँचका आधारमा गरिएको खुल्लम खुल्ला भ्रष्टाचार हो, गिरिबन्धु टी स्टेट जग्गा घोटालामा संलग्न सबैलाई कारवाही हुनुपर्छ भनेर प्रदीप पौडेलले पनि त्यसबेला लेखेका थिए। त्यसैले त भन्दैछु, अब प्रदीप पौडेल यो लाइनमा जानै सक्दैनन्, गए कि स्वास्थ्य मन्त्रीको पद चैट हुन्छ। दर्शकवृन्द, त्यसैले हामी भन्दैछौँ, हामीले यदि सुशासन चाहने हो भने हामीले एक बोली बोल्नुपर्छ, एक सत्य बोल्नुपर्छ, सत्य सत्य नै हुन्छ। हामी स्मरण गरौँ त क्याप्टेन रामेश्वर थापा, अहिले गगन कुमार थापा पनि के बोल्दैछन् भने 7 बुँदे सम्झौता अक्षरश पालना हुनुपर्छ। हामी प्रश्न गर्न चाहन्छौँ, तपाईँ एउटा पार्टीको महामन्त्री, जुन बेला त्यो 7 बुँदे सम्झौता भयो अथवा जसरी चाहिँ शेरबहादुर देउवा, आरजु देउवा, केपी ओली जस्ता व्यक्तिहरू चाहिँ बसेर चाहिँ एउटा अन्डरस्ट्यान्डिङ गरे, त्यो बेलामा तपाईँहरू त हुनुहुन्न थियो, तपाईँहरूलाई त कुनै स्पेस दिएका थिएनन् शेरबहादुर देउवाले। तर तपाईँहरू आज त्यसैलाई पक्ष पोषण गरेर बोलिरहनु भएको छ। त अब कङ्ग्रेस सत्तामा जाँदैमा अब गिरिबन्धु पनि सकियो, अब नक्कली भुटानी पनि सकियो, ओम्नी यति अब सबै सकिए, तपाईँले अब फाइलहरू खुल्नुपर्छ, खुल्ला गर्नुपर्छ भन्ने कुरा पनि अब सकिए। किनभने अख्तियार दुरुपयोग अनुसन्धान आयोग आज यस्तो भूमिकामा छ, यो चाहिँ मान्नै पर्छ। अब यो कानुन संशोधन गर्छन् कि गर्दैनन् माननीयहरूले थाहा छैन। उसले मन लागेको फाइल खोलिदिन्छ, मन नलागेको फाइल खोल्दै खोल्दैन, मरे काट्दै खोल्दैन। ल, अनि यो देशमा सुशासन हुन्छ? यो देशमा भ्रष्टाचार अन्त्य हुन्छ? अख्तियारको मन लाग्दी हो यो? एउटा नियम बनाउनु पर्छ, अब कानुन बनाउनु पर्छ। अब कति समयमा कसरी के गर्ने भन्ने अब कानुनमा स्पष्ट रूपमा यो व्यवस्था आएन। अख्तियारलाई यसै गरी खुल्लम खुल्ला छोड्ने हो र अख्तियारका त्यहाँका पदाधिकारीहरू राजनीतिक दलको कोटामा इन्ट्रेस्टमा नियुक्ति गर्ने हो भने यो देशमा हामी ग्यारेन्टीका साथ भन्छौँ, अहिलेसम्मको अनुभवबाट कुनै पनि हालतमा भ्रष्टाचार न्यूनीकरण हुँदैन। जसले बढी आफ्नो विरुद्धमा बोल्छ, जो शासन सत्तामा एउटा सिन्डिकेट खडा गरेर बसेको हुन्छ, उसले प्रयोग गर्ने एउटा हतियारको रूपमा मात्र अख्तियार दुरुपयोग अनुसन्धान आयोग रहनेछ। योभन्दा अर्को व्याख्या विश्लेषण अख्तियारको हुने छैन। मन लागेको फाइल खोल्ने, मन नलागेको दबाइदिने, एक एक फाइल खोल्नुपर्छ। नीतिगत भ्रष्टाचारले यो देश चुर्लुम्म डुबिसकेको छ। हरेक फाइल खोल्नुपर्छ।
फाइल खोल्नुभन्दा अगाडि हजुर फलानाको फाइल आयो के गरौँ भन्ने परिस्थिति छ भन्ने आम जनताले अहिले आरोप लगाइरहेका छन्। यसरी सुशासन हुन्छ? यसरी भ्रष्टाचारीहरू दण्डित हुन्छन्? अब यो 7 बुँदेको कुरा गरौँ दर्शकवृन्द। हामी यो 7वटा बुँदा यहाँहरू समक्ष हामी प्रस्तुत गर्न चाहन्छौँ, स्क्रिनमा पनि हामी देखाउनेछौँ। यो 7 बुँदे सम्झौता असार 17 गते भयो। कसको घरमा भयो? क्याप्टेन रामेश्वर थापाको। केपी शर्मा ओली प्रधानमन्त्रीले खुल्लम खुल्ला हो भनिसक्नुभयो। त 7वटा बुँदामा के के छ देशका लागि, जनताका लागि भनेर अहिले कांग्रेस एमाले जसरी भन्दैछन्, हुन त अहिले यो 100 डेज त पुगेको छैन, तर न यो बुँदामा, हुन त यो बुँदा पनि निकै नै ढिलो गरी बाहिर ल्याइयो, सार्वजनिक गरियो, प्रतिनिधि सभामा प्रधानमन्त्री केपी शर्मा ओलीले पढेर पनि सुनाउनु भयो। त यो बुँदामा के थियो अलिकता हामी यो बुँदाप्रति हामी अलिकता दर्शकलाई हामी यता ध्यान दिनलाई हामी आग्रह गर्छौँ। 1 नम्बरमा के छ भन्दा यो क्याप्टेन रामेश्वर थापाको घरमा भएको सम्झौता हो है दर्शकवृन्द। 1 नम्बरमा आम जनताको चाहना बमोजिम राष्ट्रिय हितको रक्षा गर्न, भ्रष्टाचार नियन्त्रण गरी मुलुकमा सुशासन कायम गर्न। ल हेर्नुहोस्, अब भ्रष्टाचार नियन्त्रण गरी मुलुकमा सुशासन कायम कसले गर्ने? जसले आफू र आफूसँग जोडिएका फाइल खोल्दै खोल्दैन। हेर्नुहोस्, राष्ट्रको विकास निर्माण अभियानलाई तीव्रता दिन। अब यो के विकास अभियान हो थाहा छैन। केपी ओलीजीले आफूले त्यस बेला बोलेका मैले धेरै रिमाइन्ड गराउनु पर्दैन होला। घर घरमा यो ग्यासको पाइपहरू आउनेदेखि पानी जहाज अब अनेक छन्। कतिवटा अस्पताल चाहिँ 60-70वटा अस्पतालको उद्घाटन गरेको, 3टा पनि सञ्चालनमा छैन भनेर पनि समाचार हामीले हेरिरहेका थियौँ। यस्ता घरमा बसेर, कोठामा बसेर कम्प्युटर राखेर अन गरेर अनलाइनबाट उद्घाटन त केपी ओलीजीले कति गर्नुभयो, कति गर्नुभयो, ती कति कार्यान्वयनमा गए केही त्यसको अत्तो पत्तो थाहा छैन। अब यही अब राष्ट्रको विकास निर्माण अभियानलाई तीव्रता दिन, राजनीतिक स्थिरताका लागि त्यो त भइहाल्छ नि। अब यत्रा ठुल्ठुला दल मिलेर एउटा सिन्डिकेट खडा गरेपछि अब योभन्दा ठुलो स्थायित्व के भन्ने? यसलाई स्थायित्व भन्ने कि निरङ्कुशता भन्ने, अधिनायकवादी चरित्र भन्ने, त्यो चाहिँ आगामी दिनमा तय होला। अन्य राजनीतिक दललाई समेत सहभागी गराई संविधानको धारा 76(2) अन्तर्गत राष्ट्रिय सहमतिको सरकार निर्माण गर्ने। 2 अन्तर्गत यसमै मुद्दा परेको थियो होइन। अब 2 अन्तर्गत र 3 अन्तर्गत पनि हामी कुरा छोडिदिउँ। अदालतले एउटा फैसला गरिसकेको छ, आदेश दिइसकेको छ। हेर्नुहोस्, अब यसमा कुनै खासै गतिलो र विश्वास गर्ने बुँदा छैन। अब 2 नम्बर हामीले स्मरण गराउँदैछौँ यहाँहरूलाई, राष्ट्रिय सहमतिको सरकारले संविधान प्रारम्भ भए पश्चात अभ्यासमा देखा परेका सबल पक्ष र दुर्बल पक्ष तथा जटिलताको समीक्षा गरी राजनीतिक स्थायित्वका लागि संविधानमा आवश्यक संशोधन र तदनुकूलको कानुन निर्माण गर्ने विषयलाई प्राथमिकता दिने। ल ठिक छ, यसमा हामीले ओके गर्यौँ, जनताले पनि ओके गरेका छन्। संविधानमा आवश्यक संशोधन ल गरौँ। हामीले त बारम्बार आवाज उठाइरहेका छौँ, आम जनता बोलिरहेका छन्। अब संविधानमा यो तपाईँहरूका भ्रष्टाचारका काण्ड जोगाउने खालको संशोधन होइन, तपाईँहरूले सिन्डिकेट खडा गर्ने, त्यो अरूलाई चाहिँ इन्ट्री गर्न नदिने त्यो खालको, अरू दललाई साना साना दलहरूलाई बाइपास गर्ने त्यो पनि होइन। अब तपाईँहरू संविधान संशोधन गर्नुहुन्छ भने यो गोलचक्कर छोड्नुहोस्, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको व्यवस्था गर्नुहोस्। ल यसमा चाहिँ पब्लिकले आज बोलेको यही हो। सक्नुहुन्छ? हेर्दै जाउँ। संविधानमा आवश्यक संशोधन भनिएको छ, अहिले आम जनता भन्दैछ प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको व्यवस्था अब संविधान संशोधन गरेर ल्याउनुपर्छ। जनताले जसलाई मन पराउँछन् उसलाई मत दिन्छन्, जो पनि उठ्न पाउँछन्। अहिलेको यो संसदीय अभ्यासबाट एक किसिमको सिन्डिकेट खडा भयो, राजनीतिक दादागिरी भयो, राजनीतिक बेइमानी भयो, कानुनी अराजकता भयो भनेर आज पब्लिक बोल्दैछ। यदि तपाईँहरू साँच्चै पब्लिकले चाहे अनुसारको संशोधन गर्नुहुन्छ भने प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको व्यवस्था गर्नुहोस्। ल यो 2 नम्बर। 3 मा के थियो, के छ? अर्थतन्त्रमा विद्यमान शिथिलतालाई अन्त्य गरी विश्वसनीय व्यावसायिक वातावरण तयार गरी आर्थिक गतिविधिलाई चलायमान बनाउने, आन्तरिक र बाह्य लगानीलाई प्रोत्साहन गरी मुलुकभित्र पर्याप्त र मर्यादित रोजगारी सिर्जना गर्ने। अब यो के के सुरुवात भइरहेको छ थाहा छैन, लगानी सम्मेलन के के भयो, यसले के के भयो त्यो पनि थाहा छैन। अर्थतन्त्रमा विद्यमान शिथिलतालाई अन्त्य गरी विश्वसनीय व्यावसायिक वातावरण तयार गरी आर्थिक गतिविधिलाई चलायमान बनाउने। अब यो कस्तो आर्थिक गतिविधिलाई चलायमान बनाउने हो त्यो पनि थाहा छैन। कि अहिले एका कृषि मन्त्रीज्यूले एउटा राम्रो कोसिस गरिरहनु भएको थियो, कृषि अनुदान र कृषि ऋण लिनेहरू चाहिँ केही बिचौलियाहरूको चङ्गुलमा त्यो रकमहरू पर्ने रहेछ, दुरुपयोग।
त्यो दुरुपयोग कसले गरौँ म एउटा लिस्ट सार्वजनिक गर्छु भन्दै हुनुहुन्थ्यो। तर त्यहीँको कर्मचारीहरूले त्यहाँनिर सार्वजनिक गर्न नदिएको र उहाँले त्यो सार्वजनिक गरे उहाँको कृषि मन्त्रीज्यूको पद नै चैट हुने त्यो खालको स्थिति छ भनेर पनि हामीलाई जानकारी आइरहेको थियो। हो त यही आउँछ। अब यो के आर्थिक यो सबल पक्ष दुर्बल पक्ष के भन्ने, आर्थिक समृद्धिको कुराहरू तपाईँहरूले गर्न कतिको सुहाउँछ? केही सीमित तपाईँहरूका नजिकका व्यापारिक घरानाहरूलाई सार्वजनिक सम्पत्तिहरू कसरी तपाईँहरूले दिनुभएको छ, ट्याक्समा कसरी उतार चढाव भइरहेको छ, कति त्यस्ता समाचारहरू आइसकेका छन्। त्यसैले गर्दा आम जनताको लागि होइन, सीमित केही व्यवसायीहरूलाई के के खालको पोलिसी ल्याउँदा के गर्दा उनीहरूलाई फाइदा हुन्छ र उनीहरूलाई फाइदा भयो भने आफूलाई पनि फाइदा हुन्छ भन्ने खालको हेतुका साथ अहिलेसम्म त अगाडि बढेको भनेर त जनताले बोलिरहेका छन्। त्यसैले यो 3 नम्बर बुँदा पनि खासै गतिलो छैन। 4मा छ राष्ट्रिय सहमतिको सरकारको नेतृत्व सरकारले गठन भएको मितिले 2 वर्षसम्म नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले र त्यसपछि 84 मङ्सिरमा हुने आम निर्वाचनसम्म नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवाले। यी दुवैजना पात्र नयाँ होइनन्। काङ्ग्रेसभित्रै गगन कुमार थापाले भन्दै हुनुहुन्थ्यो, संसदीय दलको नेतामा उठ्नुभएकै हो। यी दुई चारजनाको सिन्डिकेटमा देश घुमिरहेको छ, यही गोलचक्करमा छ। यो गोलचक्कर हुन्जेल देशको उन्नति प्रगति हुँदैन। यो गगन कुमार थापाले आफै बोले हो। त्यसैले शेरबहादुर देउवासँग संसदीय दलको नेता प्रतिस्पर्धा पनि गर्नुभएको हो। भनेपछि यो कुरासँग पब्लिकका के सरोकार? के ओलीजी टेस्टेड हुनुहुन्न? उहाँले गर्ने काम के हो, उहाँले गर्ने रमिता के हो? यो दुईटै कुराको जानकार त जनताहरू छन्। शेरबहादुर देउवालाई पनि नहेरेको होइन, 5 पटक प्रधानमन्त्रीको रूपमा झेलेकै हो, झेलेकै भन्नु पर्यो। त यो शेरबहादुर देउवा र ओलीजीको लागि गरिएको 4 नम्बर बुँदाको सम्झौताको तपाईँ हामीलाई के अर्थ? हेर्नुहोस् है। अब 5मा के छ भने राष्ट्रिय हितको रक्षा गर्न, भ्रष्टाचार नियन्त्रण गरी मुलुकमा सुशासन कायम गर्न, राष्ट्रको विकास निर्माणको अभियानलाई तीव्रता दिन, राष्ट्रिय सहमतिको सरकार सञ्चालनमा आधार र न्यूनतम साझा कार्यक्रम तर्जुमा गरी सोही आधारमा सरकार सञ्चालन गर्ने। अब यो न्यूनतम साझा कार्यक्रम आएको छ, यो कति लागू हुन्छ, राष्ट्रको हितको रक्षा गर्न, भ्रष्टाचार नियन्त्रण गर्न। अब यो त भ्रष्टाचार नियन्त्रण भन कि यहाँ मान्छे अहिले मैले बोल्दा पनि कतिपय दर्शकहरू मनमा नै हाँसिरहनु भयो होला के, यो खालको स्थिति छ। अब यो 5मा, अब यो 5को कुरा मैले गरि नै हालेँ। अब अर्को छ 6मा राष्ट्रिय सहमतिको सरकारका लागि दुई प्रमुख राजनीतिक दलको नेतृत्वदायी भूमिका र समानताका आधारमा समान हैसियतमा सरकारमा सहभागिता रहने र अन्य दललाई समेत सरकारमा समावेश गर्ने। अब यो पनि समान हैसियत भनेको छ, उहाँहरूकै आन्तरिक कुरा भयो। 7मा छ राष्ट्रिय सहमतिको सरकारको मर्म र भावना अनुरूप प्रदेश सरकारको गठन र सञ्चालन गर्ने र जनभावना अनुरूप प्रदेश तथा स्थानीय तहमा हुने विकास निर्माणको कामलाई तीव्रता दिने। अब यी प्रदेश सरकारहरू भनेको त केन्द्रीय सरकारका भातृ सङ्गठन जस्तो भएका छन्। अब यसमा यही कुराहरू छ। यो तपाईँ हामीलाई यो के यो उही कागलाई बेलपाको हर्षण विस्मात भन्छन्, यो 7 बुँदे सम्झौता भनेको चाहिँ यस्तै होला, यसले खासै केही गरेको छैन। त दर्शकवृन्द, हामी चाहिँ के भन्छौँ भने अब हरेक नीतिगत भ्रष्टाचारमा अघि हामी गगन थापाले लेखेको स्ट्याटसलाई नै हामी सापटी लिन्छौँ। गगन थापाजीले जुन भन्नुभएको छ नि नीतिगत भ्रष्टाचारको कुराहरू, र अब हरेक काण्डका फाइलहरू चाहिँ सूक्ष्म रूपमा खुल्नुपर्छ। खोलौँ न, खै खोलेको, खोलौँ हेरौँ ल, धेरै टाढा जानु परेन। हामी झापा गएका थियौँ, दमक नगरपालिका, दमक नगरपालिकाको वडा नम्बर 3 मा भ्यू टावर छ, तपाईँ हामीलाई थाहा छ। यसको लागत 1 अर्ब 70 करोड रुपियाँ तत्कालीन अवस्थामा खर्च गरेर केपी ओलीजी प्रधानमन्त्री हुँदा उहाँकै इनिसिएसनमा निर्माण भयो। 1 अर्ब 70 करोड, ध्यान दिनुहोस्। कत्रो टावर, 100 मिटर उचाइको टावर जुन धरहराभन्दा पनि अग्लो छ। शिलान्यास भयो 2076 असार 27 गते। यसको क्षेत्रफल छ 5 बिघा। उद्देश्य के थियो भन्दाखेरि बिजनेस कम्प्लेक्स, बैंकिङ, वित्तीय अड्डाहरू, मनोरञ्जन स्थल, रेस्टुरेन्ट, कृषि तथा औद्योगिक सामग्री बिक्री केन्द्र, दृश्य अवलोकन जस्ता विभिन्न खालका चाहिँ मल्टिपल त्यहाँनिर चाहिँ उद्देश्यहरू राखिएको थियो। त आज त्यो खण्डर जस्तो भएको छ। राज्यको तपाईँ हाम्रो ट्याक्सबाट गएको पैसा 1 अर्ब 70 करोड रुपियाँ ओलीजीले आफ्नो निर्वाचन क्षेत्रमा खर्च गराइदिनु भयो। यो भ्रष्टाचार होइन? के का लागि? त्यहाँ केही बिचौलियाहरूलाई जग्गा किन्न लगाएर अनि त्यो टावर बनाएर जग्गाको दाम बढाइदिनको लागि हो कि, वा त्यहाँका स्थानीयलाई चाहिँ उनीहरूको चाहिँ आर्थिक समृद्धि गर्नको लागि हो कि, के का लागि? कि यो प्रोजेक्ट बनाउँदा कसैलाई केही दुई चार पैसा फाइदा हुन्थ्यो र हो कि?
जुन उद्देश्यका साथ राज्यको ढुकुटीबाट रकम त्यहाँनिर इन्भेस्ट गरिन्छ र त्यो उद्देश्य अनुसार त्यो प्रोजेक्ट, त्यो भौतिक संरचना प्रयोग हुँदैन भने भ्रष्टाचार निवारण ऐनले के भन्छ भने त्यो भ्रष्टाचार हो। यो हिसाबमा त यो त ठाडो भ्रष्टाचार देखिन्छ। भ्यू टावर निर्माण हामीले धेरै भेगमा पनि गएनौँ, किनभने हामी भ्यू टावर पुग्यौँ, त्यहाँको स्थानीयले हेऱ्यौँ, सोध्यौँ, केही पनि छैन। त दर्शकवृन्द, हामी यो भ्यू टावरको दृश्य र त्यहाँका स्थानीयको प्रतिक्रिया हामी छोटो रूपमा देखाउँदै हामी प्रश्न गर्छौँ के यसको जसरी सहकारीको विषयमा अस्ति संसदीय छानबिन विशेष समिति बनाऊ, त्यस्तै गरी एउटा छानबिन समिति बनाउने कि नबनाउने, सूक्ष्म रूपले अध्ययन गर्ने कि नगर्ने, अनुसन्धान गर्ने कि नगर्ने, यो प्रश्न गर्दै र यदि भ्रष्टाचार भएको देखियो भने कारबाही गर्ने कि नगर्ने, सिफारिस गर्ने कि नगर्ने भन्दै यो भ्यू टावर एकैछिन हेरौँ।
भित्र जानु दिनुहुन्न रहेछ। अनि मलाई चाहिँ यो बनाउनुको चाहिँ त्यति उ चाहिँ लागेन, तर लागेन मेरो विचारमा चाहिँ।
उपयुक्त लागेन, ठिक लागेन तपाईँलाई? के छ यो भ्यू टावर बनेपछि तपाईँहरूलाई के के फाइदा भएको छ स्थानीयलाई, आर्थिक समृद्धि, विकास के के भएको छ,
खै अहिलेसम्म चाहिँ खासै केही छैन। अहिले रोजगार पनि छैन र केही पनि यसको के बन्यो, कसरी बन्यो त्यो पनि थाहा छैन।
रोजगारी?
जग्गा त यहाँ पहिला खोला नै थियो कि
ए यो खोला हो पहिलाको पैनी,
पैनी थियो। यो तपाईँको यो यहाँदेखि यो पैनीमै गाडेका छन्।
यो यो मुनि पहिला पैनी नै हो, पैनीमाथि यो टावर बनाएको हो त?
अँ अँ हजुर, थाहा छ, यो पोलिसी हो।
तपाईँहरूलाई थाहा छ यो कुरो? प्लटिङ हो, कहाँको मान्छेले गरेको प्लटिङ?
हजुर, यो खोइ कहाँको मान्छे ओलीलाई नि फाइदा भयो।
अरूलाई भएको छैन। अनि भोट चाहिँ कसलाई हाल्नु भएको थियो त? ओलीजीलाई नै हो?
खै पहिला त ओलीलाई नै हालेका होला नि।
ए भोट हाल्यो, अब हाल्ने कि नहाल्ने त?
अब हाल्नु
खुसुको भन्नु न, नथाहा पाउने गरी।
अब ओलीलाई त कसले दिन्छ जस्तो, अब ओलीलाई त दिने चलनै छैन अब।
त्यस्तो हो र भने। ओली बा अहिले प्रधानमन्त्री हुनुहुन्छ तपाईँको यही क्षेत्रको, अब उहाँले नै बनाएको, के भन्नुहुन्छ उहाँलाई तपाईँ?
उहाँलाई के भन्नु, धन्यवाद छ नि, बिचरा खेता बिचरा एउटा ठड्याइदिनु भएको छ।
यस्तो बुर्जे खली बा जस्तो।
खाली भए जस्तो छ भित्र, अब मुसा चाहिँ छन् कि अरू त केही छैन। अनि अब यो भित्र घाँस चाहिँ निकै छन् अरे, त्यो घाँस छ अरे भित्र कम्पाउन्डभित्र, अनि काट्नै दिँदैन नि त, पस्नै दिँदैन, पालेर राखेको छ।
यहाँभित्र घाँस पनि छ, अनि तपाईँले काट्ने भयो नि त गएर। हो, भ्यू टावरको अवस्था यस्तै छ। अब यसमा अनुसन्धान गर्ने कि नगर्ने? यो माथि टपमा गएर जुन दृश्य अवलोकन भनिएको छ त्यहाँबाट हेर्दा पनि खासै केही देखिँदैन। खोलाको बगर, खेत, केही जस्ताका छानाहरू लगाइएका केही घरहरू, अलि पर दमक नगरपालिका, यतापट्टि चुरे पहाड अलिअलि, त्योभन्दा बाँकी के पनि देखिँदैन। दृश्य अवलोकन पनि केही छैन। दमक नगरपालिका दमक बजार चोकबाट 6 किलोमिटर यो टाढा छ र यो ठ्याक्कै गाउँमै छ, खोलाको किनारकै छेउमा छ, खोलाको बगरकै छेउमा छ। त यसरी राज्यको रकम आफ्नो निर्वाचन क्षेत्रमा केपी ओलीजीले दुरुपयोग गरेको हामीले भन्ने कि नभन्ने? त्यसैले हामीले भनिरहेका छौँ यो देशमा कानुनी अराजकता भयो, यो देशमा एक किसिमको दादागिरी भयो। हुन त अब हिजोको राजनीतिक परिवर्तनमा उहाँहरूको ठुलो भूमिका छ, तर भयो चाहिँ के भने एकजनाले गाउँमा के गरेछ भने त्यो गाउँमा स्कुल रहेनछ, विद्यालय रहेनछ। होइन, अब यसमा त केटाकेटीहरूले त्यो गाउँका बच्चाहरूले चाहिँ पढ्नको लागि लगभग आधा दिन झन्डै 5 घन्टा 6 घन्टा हिँडेर विद्यालय जानुपर्ने रहेछ। अध्ययन गर्न साह्रै कठिनाइ। अनि त्यहाँनिर विद्यालय खोल्नको लागि एकजना कसैले चाहिँ त्यहाँ नेतृत्व लिएछ, सबै खुसी भए, विद्यालय खोलियो। अब विद्यालय त खोलियो, न त्यसपछि न पठन पाठनको त्यहाँ अवस्था छ, न शिक्षक छन्, शिक्षकको नाममा गुन्डाहरू छन् त्यहाँ, तिनीहरूले के पढाउँछन्? विद्यालय त खुलियो, पढ्ने वातावरणै छैन। विद्यालय त खुलियो, वास्तविक जो शिक्षक आएर पढाउनु पर्ने त्यो वातावरणै छैन। अब भन्नुहोस्, अब त्यो के भन्छ? नेतृत्वदायी भूमिका निर्वाह गरेर विद्यालय बनाउने व्यक्ति भने अरू भन्छन् त्यहाँ अब कोही आउँछन्, होइन यहाँ शैक्षिक वातावरण भएन, बच्चाहरूले पढ्ने खालको वातावरण भएन, यो त विद्यालय हुनु र नहुनुको अर्थ नै के रहेर भनेर त्यहाँ बोल्नेहरूलाई त्यो विद्यालय खोल्ने अथवा त्यो खोल्नको लागि चाहिँ नेतृत्वदायी भूमिका निर्वाह गर्ने के भन्छ भने, ए फटा के बोलेको, यो विद्यालय कसरी बनाइयो, कसरी यो सम्भव हो तिमीहरूलाई थाहा छ? विद्यालय मेरो नेतृत्वमा बनेको होइन, अहिले वातावरण भएन, भवन बनिसक्यो अनि वातावरण भएन भनेर ठुला ठुला कुरा गरेर हुन्छ भनेर चाहिँ उल्टो हपसी र दपसी त्यो विद्यालय बनाउने व्यक्तिले गर्दो रहेछ। हो, आज हाम्रो देशमा त्यही भएको छ। लोकतन्त्र प्रजातन्त्रको लागि आन्दोलन गर्नको लागि नेतृत्वदायी भूमिका त भयो होला, तर त्यो भित्र कतिले शहादत प्राप्त गरे, कतिपय अङ्गभङ्ग भए, कतिको जीवन पनि बर्बाद भएको छ। धेरैको कुर्बानीबाट राजनीतिक परिवर्तन भएको छ। तर केही नेताहरूले यहाँ फुर्ती लगाएको हामी भन्छौँ, मैले हो, मैले गरेँ, मेरै कारणले मै हुँ। तपाईँहरू नेताजीहरूका त कतिपय छोराछोरीहरू विदेशमा होलान्, तर कतिपय बुवा आमाले आफ्ना छोराछोरी गुमाए तपाईँहरूलाई थाहा छ। कतिपय केटाकेटीहरूले आफ्ना अभिभावक गुमाए तपाईँहरूलाई थाहा छ। कतिपय घरबार विहीन भए तपाईँलाई थाहा छ। कतिपय अङ्गभङ्ग भए तपाईँहरूलाई थाहा छ। तपाईँहरूको मात्र भूमिका छ, भूमिका त यहाँ सबैको छ। अनि लोकतन्त्र र प्रजातन्त्र चाहिँ ल्याउने, तर लोकतन्त्र र प्रजातन्त्रको बहानामा विभिन्न खालको दिग्भ्रमित बनाउने खालको परिस्थिति सिर्जना गरेर अनि अराजकता, कानुनी उडन्तता, भ्रष्टाचार, कुशासन, बेतिथिलाई चाहिँ जरोदेखि नै गाड्दै गाड्दै यदि कसैले लान्छ भने त्यसमा के सबैजनाले चुप लागेर बस्छन् त? पक्कै पनि बस्दैनन्। त्यसको मूल्याङ्कन त जनताले गर्छन्। त्यसैले भन्छौँ हामी, अहिले जतिसुकै हामीले ठुला कुरा गरे तापनि यदि संविधान संशोधन भएन, यो भिडियो यहाँहरूले याद गर्नुहोला, यदि संविधान संशोधन गरेर प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री यो संविधानमा व्यवस्था गरेर त्यो खालको निर्वाचन प्रक्रियामा हामी अगाडि बढेनौँ भने हेर्दै जानुहोला। आज रवि लामिछानेको पालो छ, भोलि बालेन शाहको पनि नआउला भन्न सकिन्न, सङ्केत त्यति गतिलो छैन। अरू अरू जुन उदाएका नयाँ शक्तिहरू छन् सबै व्यक्तिहरू डामिनेछन्, सबै व्यक्तिहरूको विषयमा विवाद सिर्जना हुनेछ। त पनि खराबै होस्, पुराना भन्दा पनि अझ तिमीहरू चाहिँ खराबै हो भनेर यस्ता नयाँ शक्तिहरूलाई पारिनेछ। र दलभित्रकै जसले हामी चाहिँ केही गर्छौँ, पुरानाभन्दा नयाँ ढङ्गले गर्छौँ, हामी चाहिँ राम्रो गर्छौँ भन्दै हुनुहुन्छ, तपाईँहरूलाई पनि कुनै न कुनै ठाउँमा पार्टीभित्रैबाट पनि अगाडि बढ्न दिइँदैन, तपाईँहरू पनि ढुक्क भएर बस्नुहोस्। त्यस कारणले गर्दाखेरि अहिले जति पनि घटनाहरू आएका छन्, यो मुद्दा लगाउने, त्यो मुद्दा लगाउने, यो गर्ने, ऊ गर्ने, यो भनेको चाहिँ 84 को लागि सिन्डिकेट नै हो। अहिलेको संविधानमा जुन निर्वाचन प्रणाली छ यो लगभग सिन्डिकेट हो, जनतालाई निरीह बनाउने काम भएको छ। त्यसैले गर्दाखेरि अब प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको व्यवस्था हुनैपर्छ। त दर्शकवृन्द, अहिले सम्पूर्ण ध्यान, अहिलेको ओली नेतृत्वको सरकारको ध्यान रवि लामिछानेमा नै छ, देखिएको छ, समाचारहरू आएका आए छन्, तर दूर दराजमा कतिपय समस्याहरू छन्। हामी आज एउटा सानो रिपोर्ट यहाँहरू समक्ष हामीले प्रस्तुत गर्ने जमर्को गरेका छौँ। यो प्रसङ्ग रहेको छ गोर्खा जिल्लाको उत्तरी गोर्खाको यो चुमनुब्रीका स्थानीयहरू चाहिँ तिब्बत गएर चाहिँ खाद्य सामग्रीहरू ल्याउने गर्छन्, किनभने गोर्खाको सदरमुकामभन्दा उनीहरूलाई तिब्बत जान धेरै नै नजिक पर्छ र उनीहरूलाई तिब्बत जानको लागि चाहिँ जिल्ला प्रशासनको चाहिँ एउटा अनुमति जिल्ला प्रशासन कार्यालयबाट उपलब्ध गराइएको एउटा सीमा पास भनौँ त्यो चाहिने गर्छ। तर अहिले मुस्किलले वर्षमा एक महिना पनि पुग नपुग मात्र चीन जान उनीहरूलाई अनुमति दिएको छ। अर्थात् उनीहरूलाई वर्षभरिको आफ्नो सामग्रीहरू, खाद्य सामग्रीहरू ल्याउन पनि मुस्किल छ। उनीहरूले त्यहाँनिरको जुन नेपालमा उत्पादित भनौँ न, उत्तरी गोर्खामा त्यहाँका स्थानीयले उत्पादन गर्ने चिजहरू लान्छन्, जस्तो कि यार्सा गुम्बा, जङ्गली लसुन, त्यस्तै गरी चाँदीहरू चाहिँ त्यहाँ अङ्कित भएका लत्ता कपडाहरू लगेर तिब्बतमा बुझाउने। अब हेर्नुहोस् त, यार्सा गुम्बा, जङ्गली लसुनको कति महत्त्व छ। यस्ता कुराहरू हामीले हाम्रो सरकारले, नेपाल सरकारले त्यसलाई व्यवस्थापन गर्ने हो, उनीहरूलाई चाहिँ सहजीकरण गर्ने हो बजारीकरणको लागि भने उनीहरूको आर्थिक समृद्धि कहाँ पुग्छ? अब उनीहरू कुन मूल्यमा त्यहाँ लगेर बुझाउँछन्, उनीहरूको त बाध्यताको अवस्था छ। तर त्यतातिर कसैलाई पनि ध्यान छैन, शासन सत्तामा बस्नेहरूको त ध्यानै छैन।
यो त एउटा इक्जाम्पल मात्रै हो, यस्तो त कति छन् कति छन्। त्यसैले त्यहाँका हाम्रा एकजना साथीले हामीलाई सामग्री पठाउनु भएको छ र त्यो सामग्रीमा हामीले एउटा रिपोर्ट बनाएर अब यहाँहरू समक्ष हामीले प्रस्तुत गर्ने जमर्को गरेका छौँ। ध्यान जाओस् र हामी चीन सरकारलाई पनि भन्छौँ कि यो समस्या यदि तपाईँहरूले साँच्चै सहजीकरण गर्ने हो भने चीन सरकारले पनि ध्यान दियोस् र अझ चीन सरकार त अब अर्को देश भयो, विशेष गरी हामी नेपाल सरकारलाई भन्छौँ यहाँका स्थानीयहरूलाई सहजीकरण गर्न तपाईँहरूको पहल हुन्छ कि हुँदैन र त्यहाँको स्थानीय सरकारलाई पनि हामी आग्रह गर्छौँ यसमा ध्यान दिनुहोला भन्दै हामीलाई त्यहाँका स्थानीय त्यहाँका साथीले पठाएको एउटा रिपोर्ट हामीले बनाएका छौँ। त्यो रिपोर्ट यहाँहरू समक्ष अब हामी अन्तिममा प्रस्तुत गर्दैछौँ।
उत्तरी गोर्खाको चुमनुब्रीका स्थानीयको मुख्य व्यापारिक केन्द्र हो तिब्बत। खाद्यान्न, लत्ता कपडा लगायतका आवश्यक सबै सामान किन्न उनीहरू तिब्बत जाने गर्छन्। गोर्खा सदरमुकाम भन्दा दूरीका हिसाबले नजिक भएकाले उनीहरूको व्यापार व्यवसाय तिब्बतसँगै जोडिएको छ। तर चाहेको बेला तिब्बतमा सामान किन्न जान भने उनीहरूलाई छुट छैन। चीन सरकारले वर्षमा एकपटक मात्र तिब्बत नाका खोल्ने गर्छ। सामागाउँतर्फको रोइला नाका 15 दिनका लागि र छेकम्पातर्फको मोइला नाका एक महिनाका लागि खुल्ला हुन्छ। सो अवधिमा चुमनुब्रीका स्थानीय तिब्बत पुगेर आवश्यक सामग्रीहरू किनमेल गर्छन्। यो वर्ष पनि चीन सरकारले निश्चित समयका लागि नाका खोलेर बन्द गरिसकेको छ। भदौ 5 गते दुवै नाका खोलिएको थियो। सो अवधिमा उत्तरी गोर्खाका स्थानीयहरूले तिब्बतबाट एक वर्षका लागि आवश्यक सामग्रीको जोहो गरिसकेका छन्। कोभिडको समयदेखि बन्द हुँदै आएको तिब्बत नाका 5 वर्षपछि खुलेको हो। 2076 सालबाट चीन सरकारले नाका खुलाएको थिएन। लामो समय पश्चात नाका खुल्दा स्थानीय निकै खुसी भएको चुमनुब्री गाउँपालिकाका अध्यक्ष निमा लामाले बताएका छन्। 12 महिना नाका खुले स्थानीयलाई सहज हुने उनको भनाइ छ। 12 महिना तिब्बत नाका खोल्ने व्यवस्था मिलाइदिन भन्दै सो क्षेत्रका स्थानीयले सरकारसँग पटक पटक आग्रह समेत गर्दै आएका छन्। आवश्यक दैनिक उपभोग्य सामानहरू सबै तिब्बतबाट किन्न सहज हुने सामा गाउँका स्थानीय मिङमार लामा बताउँछन्। स्थानीयले तिब्बत जाँदा यार्सा गुम्बा, वन लसुन तथा चाँदी जडित परम्परागत कपडाहरू बेच्न समेत जाने गर्छन्। सडक सञ्जाल नजोडिएको यस क्षेत्रमा सामान ढुवानीका लागि खच्चड, चौरी, याक र घोडा प्रयोग गरिन्छ। सीमित समयका लागि मात्र नाका खुल्दा समस्या हुने गरेको स्थानीयको भनाइ छ। 12 महिना नाका खुले दैनिक उपभोग्य वस्तुहरू किनमेल गर्न सहज हुने उनीहरू बताउँछन्। चीन सरकारले तिब्बत सामान लिन जाँदा नागरिकता र प्रशासन कार्यालयबाट उपलब्ध गराइएको सीमा पास अनिवार्य गर्दै आएको छ।
उत्तरी गोर्खाका स्थानीयले भोग्नु परेको समस्या र त्यहाँको अवस्थाको बारेमा यो छोटो रिपोर्ट यहाँहरू समक्ष हामीले प्रस्तुत गरिसकेका छौँ। दूर दराजमा बस्ने, आर्थिक अवस्था कमजोर भएका, विकास हुँदै नभएका, विकासको ब पनि नभएका त्यस्ता ठाउँका नेपालीहरू, त्यस्ता ठाउँका स्थानीयहरूलाई पनि सरकारले हेर्नु पर्यो। सरकारको ध्यान खालि रवि लामिछानेमा मात्र होइन, सरकारको ध्यान जो जो पीडित छन् बचतकर्ताहरू हो, उनीहरूको बचत रकम कसरी फिर्ता गर्न सकिन्छ त्यसमा पनि जानु पर्यो। धनराज गुरुङको नाम आइरहेको छ, के हुने? ऋषिकेश पोखरेलको पत्नीको नाम आइरहेको छ, नेकपा एमालेको माननीय सांसद, के हुने? अन्य विभिन्न आउँदैछन्। अझ साँच्चै भन्नु हो भने त सहकारीमा जोडिएका व्यक्तिहरू त सबैभन्दा धेरै नेकपा एमालेका छन् भन्ने कुरा आइरहेको छ। त्यसपछि नेपाली कङ्ग्रेसकै छन्। र जीवी राई साँच्चै पक्राउ पऱ्यो भने उनले नामै पोल्नु पऱ्यो भनेदेखि त अरू धेरैलाई अप्ठ्यारो पर्नेवाला छ भनेर पनि भनिरहेका छन्। किनभने राजनीतिक दलका उपल्लो तहका नेताहरूसँग राम्रो सङ्गत नभइकन त्यो खालको अपचलन गर्न चाहिँ लगभग अलिकता गाह्रै हुन्छ, यो खालको कुरा पनि गरिएको छ। त्यसैले हामी आग्रह गर्छौँ, पीडित जो जो बचतकर्ताहरू पीडित छन् उनीहरूको रकम पनि अब उनीहरूले पाउन्, किनभने उनीहरूलाई त्यसैमा मात्रै केन्द्रित छ। उनीहरूको उद्देश्य, उनीहरूको ध्यान भनेकै आफ्नो रकम फिर्ता कसरी पाइन्छ भन्ने कुरामा नै छ। त्यसमा नै ध्यान दिउँ। र यो उत्तरी गोर्खाको हामीले स्थानीयको एउटा सानो रिपोर्ट मात्रै हामीले प्रस्तुत गरेका हौँ। धेरै यस्ता समस्याहरू छन्, यतातिर पनि ध्यान जाओस् भन्दै देश र जनताको लागि काम गरौँ भन्दै आजको हेडलाइन विशेषबाट म बिदा हुन्छु। आज्ञा दिनुहोस्, नमस्कार।